शिक्षक विद्यार्थी र अहिलेको परिवेशलाई यसरी बोक्छ। कखरा सिक्दा नै करकरबाट सुरु भएको जिन्दगी, कखरा सिक्दा नै करकरबाट सुरु भएको जिन्दगी कसरी कहिले कहाँ पुगेपछि पूर्ण बन्ला? गुरु गुरुआमाले अगाडि बढ भन्दा, गुरु गुरुआमाले अगाडि बढ भन्दा झोलाको भारीले पछाडि तानेपछि, बाबुआमाको आशाले टाउकामै थिचेपछि कसरी ठुलो बन्नु म, कसरी असल बन्नु म? यहाँबाट धेरै बालबालिकाहरू नै छन्, उहाँहरूका लागि पनि यो सन्देशमूलक छ। अर्थ नै नबुझी धेरै पढे कि जस्तो लाग्छ, अर्थ नै नबुझी धेरै पढे कि जस्तो लाग्छ। किताब पढे वा सिके अझै पत्तो पाएको छैन, किताबमा लेखेकाले जिन्दगी चलेको छैन, किताबमा लेखेकाले जिन्दगी चलेको छैन। कति धेरै पाना पल्टाए जिन्दगीको आना अझै सल्टिएको छैन, कति धेरै पाना पल्टाए जिन्दगीमा आना सल्टिएको छैन। आज मेरा शिक्षक देख्दा लाग्छ, आज मेरा शिक्षक देख्दा लाग्छ, पढ्ने मान्छे जहाँको त्यही हुन्छ, पढ्ने मान्छे जहाँको त्यही हुन्छ। मेरा नोट कपी चेक नगर्ने शिक्षक, मेरा नोट कपी चेक नगर्ने शिक्षक मोजा जुत्ता कपाल चेक गर्छन्, आहा कति राम्रो कहिल्यै भन्दैनन्, कहाँ बिग्रेको छ त्यो मात्र भन्छन्। अनि मैले राम्रो कसरी सिक्नु, वाह वाह भन्न कसरी जान्नु, वाह वाह भन्न कसरी जान्नु। बरु कहिलेकाहीँ झर्कन आउँछ, चुटुक्क चिमोट्न आउँछ, सानालाई कुखुरा बनाउन आउँछ। यी कलिला शरीरमा कडा हातले चड्काउँदा, यी कलिला शरीरमा कडा हातले चड्काउँदा बिचरा गुरुको कति हात दुख्यो होला, सुमसुम्याउन मन छ। बाहिर देख्ने बित्तिकै आँखा तर्दा कति गाह्रो भयो होला, मिठो मुस्कानले रसिला नजर बनाएर कर्के नजर लाउने मन छ, कर्के नजर लाउने मन छ। एउटै विषय पढाउने शिक्षक, फरक फरक विषय पढ्ने हामी, गाह्रो मलाई भन्दा नि ढाँट्ने मलाई भन्ने शिक्षक, तिर्खा लाग्दा पढाइले मेट्नुपर्ने, सुसु आउँदा च्यापेर बस्नुपर्ने। हरेक बाल दिवसमा बाल अधिकारबारे परर ताली बजाइरहेछु, हरेक बाल दिवसमा बाल अधिकारबारे परर ताली बजाइरहेको छु, मन थरर पारिरहेको छु र पनि भन्दैछु समृद्ध नेपालको आधार सुनिश्चित बाल अधिकार, र पनि भन्दैछु समृद्ध नेपालको आधार सुनिश्चित बाल अधिकार। धन्यवाद।